बाख्रा 150 प्लस छन्, लेयर्स कुखुरा 1500, लोकल कुखुरा अब 2000मा अब बिकेर कम भइसकेको छन्, 200-400 बाँकी छन्। त्यसपछि हाँस 500-600 हाँसहरू छन्, माछाहरू पनि 6000 माछा हालिएको छ।
हजुर।
कति साथीहरूले के गर्नु भने 100भन्दा बढी पालेदेखि अनुदान पाइन्छ अरे, हेलेक्स गाडी पाइन्छ अरे भनेर पनि त्यस्तो गर्नुभयो। पछि गएर धान्न सक्नु भएन, किनभने मेन पावर पुगेन, घाँसको व्यवस्थापन उहाँहरूको भएन।
हजुर।
त्यसो भएर आफ्नो स्रोत साधनले तपाईँको लोकेसन कस्तो छ, घाँस कतिको पाइन्छ, जङ्गल नजिक छ कि चरन नजिक छ कि, अथवा तपाईँले त्यो छैन भने घाँस लगाउनुहोस्। घाँस लगाएर आफ्नो अब यति भएपछि मैले यति पाल्न सक्छु भनेपछि त्यसपछि बल्ल सङ्ख्या डिसाइड गर्नुहोस् भन्छु मैले त। कसरी आउँदो रहेछ त्यो अमोनिया त भन्दाखेरि टाँड बनाए साथी, अब खोरहरूमा टाँड बनाइयो, माथि पालियो, त्यो जुन दिसा पिसाब गएर त जुतो गएर तल जम्मा हुन्छ, त्यहाँबाट अमोनिया प्रड्युस हुन्छ, सिधै बाख्रालाई जान्छ। अब त्यो निदान मैले के पाएँ भने यदि हामीले यो जुतो र पिसाबलाई मुनि बाख्राको मुनि नपर्ने गरी बाहिर निकालिदियौँ भने यो समस्या हुँदैन भनेर मैले के सोचेँ भने बाख्राको मुनिबाट केही यस्तो साधन बनाउने जो जुतो र पिसाब लगाएर बाहिर फालिदियोस् भनेर टिनको छानो हालेर बाहिर निकाल्ने व्यवस्था गरियो। त्यहाँदेखि अर्को सोचाइ के आयो भन्दा त्यसको मुनि केही युटिलाइज गर्न पनि त सकिन्छ नि त। अब त्यसको लागि त टिनै नहालेर एउटा स्लोप माटाहरूको सिमेन्टको स्लोप बनाइदिए पनि त्यो दिसा पिसाब बाहिर निक्लिन्थ्यो। कति साथीहरूले त्यस्तो पनि गर्नुभएको देखियो। तर त्यो ठाउँलाई हामीले युटिलाइज पनि त गर्न सकिन्छ नि भनेर त्यहाँबाट लोकल कुखुरा गाउँघरमा पनि देखिएको कुखुरा पनि त्यहीँ छन्, बाख्रा पनि त्यहीँ छन्, सँगै चरिरहेछन्, बाख्राले घाँस खाएको छ, कुखुराले बाख्राको जमरा टिपिरहेको छ, यी कुराहरू देखिरहेको त्यो दिमागमा आउँदाखेरि लोकल बाख्राको कुखुराको लागि सक्सेस हुन सकिन्छ भनेर तल ठाउँ बनाएर त्यहाँ लोकल कुखुरा पाल्न लगाइयो। त्यसपछि अब विभिन्न मान्छेको विभिन्न कुरा साथीहरूले अब यो सफल हुनुहुन्न, रोग लाग्छ भन्ने कुरा पनि भयो। अब जे होला प्र्याक्टिकल त हो, यो त गरेर हेर्ने हो भनियो, तर सफल भइयो, कुनै पनि रोग लागेन। विदेश सधैँभरि विदेश बसिरहनु पर्दैन। तर साथीहरूले अब लामो समय मैले पनि विदेशमा बिताएँ, 20-22 सालै भयो भने पनि भयो।
हजुर।
अब त्यसमा मैले के देखेँ भने साथीहरूले विदेश गएपछि म चर्न आएको हुँ भन्ने कुरा बिर्सिनुहुन्छ क्या, त्यो बिर्सिदिनु भएन। बोयर भनेको अब सिम्पल ल्याङ्ग्वेजमा कुरा गर्दाखेरि ब्रोइलर कुखुरा र लोकल कुखुरा जस्तो हो।
हजुर।
अहिले पाल्ने क्रम छ, मासुको टेस्ट कसको कस्तो छ अथवा कुन कुन बढी मान्छेले मन पराउँछ भन्नेतिर छैन।
छैन।
पाल्नमा चाँडै बढ्ने हुनाले यदि राम्रो पलाइ पायो भने 300 ग्राम पर डे बढ्ने हुन्छ बोयर।
हजुर।
त्यसले गर्दाखेरि किन्ने पाल्ने मान्छेले किनिदिएको हुनाले यो बढी बढेको छ बोयर, होइन भने चाहिने चाहिँ खरी नै हो, हामीलाई चाहिने लोकल कुखुरै हो, ब्रोइलरले धेरै हुँदैन भने जस्तो टेस्टमा फरक पर्छ। जुन टेस्ट हाम्रो लोकलमा छ त्यो बोयरमा छैन। मासुको टेस्ट हेर्ने हो भने पाल्ने क्रममा चाँडै बढ्ने हुनाले अहिले चाहिँ क्रेजमा छ।
दर्शकबिन, न्युज नेपालमा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। म यतिखेर पूर्वी नवलपरासीको चोरमारामा छु। दर्शकबिन, पछिल्लो समय हामीले वैदेशिक रोजगारीको विकल्प अन्तर्गत नेपालमै के कस्ता व्यवसाय सफल रूपमा चलिरहेका छन् र भनेर हामीले पछिल्लो समय भिडियो बनाउँदै आएका छौँ। आज पनि हामी एउटा सफल रूपमा सञ्चालन भएको एउटा निकै नै अनौठो लाग्यो दर्शकबिन। यो ठाउँमा एकजना मान्छेले यति धेरै व्यवसाय हेरिरहनु भएको छ कि सफल रूपमा चलाउनु भएको छ कि लोकल कुखुरा, लेयर्स अनि बाख्रा पालन, हाँस पालन, माछा पालन लगायत धेरै धेरै कुरा चाहिँ सफल रूपमा यहाँ सञ्चालन भएको छ। आज नै यही विविध विषयमा चाहिँ कुराकानी गर्नेछौँ र तपाईँहरू पनि जस्तो बाख्रा पालन गर्न चाहँदै हुनुहुन्छ, कुखुरा पालन, हाँस पालन, लेयर्स लगायत विविध विषयमा चाहिँ पाल्ने सोच बनाउँदै हुनुहुन्छ भने आजको यो भिडियो तपाईँहरूको लागि खास हुनेछ। सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। स्वागत छ सर तपाईँलाई।
धन्यवाद।
सरको नाम र अनि हाम्रो यो फर्मको नाम के छ त्यो बताइदिनु न।
म शिव रेग्मी, यो फर्मको नाम सेन्टर पोइन्ट इन्टिग्रेटेड कृषि फर्म हो। यो झ्याङकटा भन्ने ठाउँ हो र मध्यबिन्दु 8मा पर्छ।
अनि यो सञ्चालन भएको चाहिँ कति भयो?
सञ्चालन भएको 3 वर्ष पुगेर, सञ्चालनभन्दा पनि कन्स्ट्रक्सन स्टार्ट भएको 3 वर्ष पुगेर चौथो वर्षमा रन गर्दैछ।
अनि एकजना मान्छेले यति धेरैको व्यवस्थापन कसरी गर्नु भएको छ एक, र यो फर्ममा चाहिँ के के छन् खास गरी?
व्यवस्थापनको कुरा त म यहीँ नै छु, बाहिर कामको सिलसिलामा बाहिर गए पनि अब 35 दिनपछि 28 दिन यहीँ बस्छु।
हजुर।
तर अहिलेको जमाना भनेको त अमेरिकामा बसेर बाहिर चलाउने जमाना हो, त्यही भएर खासै न अनौठो कुरो केही पनि होइन, सजिलै सकिन्छ। व्यवस्था मिल्नु पर्यो, इमान्दार कर्मचारी हुनु पर्यो, भएपछि सकिँदो रहेछ। र हामीहरूले यहाँ हाललाई बाख्रा, कुखुरा, लोकल कुखुराहरू छन् हामीसित, हाँस, टर्की, माछा पालन, सबै कुरो इन्टिग्रेसन भनेर त्यो एउटाबाट अर्को सम्बन्धित भएको कुराहरू सबै कुराहरू राख्ने र तिनीहरूलाई चाहिने सामानहरू पनि आफै म्यानेज गर्ने कोसिस चाहिँ गरिएको छ।
अनि के के छन् फर्ममा,
फर्ममा अहिले कुखुरा, लोकल कुखुराहरू छन्, बाख्राहरू छन्, त्यसपछि लेयर्स कुखुराहरू छन्, त्यहाँबाट गएर अब खडकनाथ भयो, त्यसपछि गएर लोखट भयो, माछा भयो, हाँस भयो।
कति कति सङ्ख्यामा छन्?
बाख्रा 150 प्लस छन्, लेयर्स कुखुरा 1500, लोकल कुखुरा अब 2000मा अब बिकेर कम भइसकेको छन्, 200-400 बाँकी छन्। त्यसपछि हाँस 500-600 हाँसहरू छन्, माछाहरू पनि 6000 माछा हालिएको छ।
हजुर। अनि सर यो ठोस पुरा लगानी चाहिँ कति छ यसमा?
एक्जेक्ट लगानी भन्न त अलिकता नै गाह्रै पर्ला, मोटामोटी भन्दाखेरि अझसम्म हेर्दाखेरि 5 करोडको लगानी भइसकेको छ, जसमध्ये 3 कट्ठा जग्गा पनि हो, बाँकी जग्गा मेरो आफ्नै हो, पैतृक हो।
होइन, मोटामोटी रूपमा। हजुर।
3 कट्ठा जग्गा पछि थप्नु परेको हुनाले लगभग 5 करोडमा 3 कट्ठा जग्गा छ, बाँकी सब लगानी नै छ।
भनेपछि यो फर्म कति क्षेत्रफल?
1.5 बिघा नम्बरी जग्गा छ, टोटल गर्दाखेरि 2 बिघा चान्चुन छ।
भनेपछि अब 3 वर्ष भयो फर्म सञ्चालन भएको र अब 3 वर्ष भइसक्यो भनिसकेपछि त आम्दानीका कुरा पनि आउँछन् होइन? अहिले अब मोटामोटी रूपमा कुन कुनबाट चाहिँ कति कति आम्दानी अथवा चाहिँ के के सुरु भएको छ?
आम्दानी सोच्नु पर्दाखेरि एउटा कुरो भए अलिकति सजिलो हुन्थ्यो, धेरै कुराहरू हुनाले एउटाले अर्कालाई मेकअप गर्दै गर्दै सहकार्यले अघि बढिरहेछन् भन्नु पर्ला।
हजुर हजुर हजुर।
मैले कमाएकाले पुगेको छ, म त्यति भन्न चाहन्छु।
ए अब सुरुवातमा जाउँ बाख्रा पालनबाट र फर्ममा भएका लगभग सबैको चाहिँ छोटो छोटो रूपमा चाहिँ हामी समग्रमा चाहिँ समेट्ने कोसिस गर्नेछौँ दर्शकबिनहरू। सर्वप्रथम चाहिँ बाख्रामा जान चाहेँ म। बाख्रा कति सङ्ख्यामा 150 भन्नुभयो होइन, कुन कुन जातिका बाख्रा छन्?
हामीसित बोर 100% बोरहरू छ, तिनको क्रसहरू छ, सिरोही, बारबरी, त्यसपछि अहिले सानानहरू पनि छ र खरी बाख्राहरू धेरै छन् हामीसित। खरीमै क्रस गरेर अरू अरू निकालिराखिएको छ।
अनि अब जस्तो पर्सेन्टेजको कुरा, बोयर अनि अन्य चाहिँ कति कति पर्सेन्टेजको छ?
पर्सेन्टेज 100%को बोको छ बोयरको, त्यसपछि 75%को पाठीहरू त भर्खर जन्मेका 50%का पाठी छन्, माउहरू बोयरका हामीसँग अहिलेसम्म छैनन्, भएका पनि बिकिसके।
हजुर।
ठुलो 100% चाहिँ अहिलेसम्म ल्याइएको छैन हामीले। खरीमा क्रस गरेरै 100% बोकोलाई खरीमा क्रस गरेर 50%को निकालिराखिएको छ।
प्रायः यो ठुलो रूपमा सञ्चालन भएको फार्ममा अहिले बोयर नै पाइन्छ, तपाईँले चाहिँ अन्य पनि पाल्नु भएको छ नि, यो खास चाहिँ किन?
यसो बोयर भनेको अब सिम्पल ल्याङ्ग्वेजमा कुरा गर्दाखेरि ब्रोइलर कुखुरा र लोकल कुखुरा जस्तो हो।
हजुर।
अहिले पाल्ने क्रम छ, मासुको टेस्ट कसको कस्तो छ अथवा कुन कुन बढी मान्छेले मन पराउँछ भन्नेतिर छैन।
छैन।
पाल्नमा चाँडै बढ्ने हुनाले यदि राम्रो पलाइ पायो भने 300 ग्राम पर डे बढ्ने हुन्छ बोयर।
हजुर।
त्यसले गर्दाखेरि किन्ने पाल्ने मान्छेले किनिदिएको हुनाले यो बढी बढेको छ बोयर, होइन भने चाहिने चाहिँ खरी नै हो, हामीलाई चाहिने लोकल कुखुरै हो, ब्रोइलरले धेरै हुँदैन भने जस्तो टेस्टमा फरक पर्छ। जुन टेस्ट हाम्रो लोकलमा छ त्यो बोयरमा छैन। मासुको टेस्ट हेर्ने हो भने पाल्ने क्रममा चाँडै बढ्ने हुनाले अहिले चाहिँ क्रेजमा छ मान्छेहरूले। अब 2-2.5 लाख, 3 लाख, अब 4 लाख, 4.5 लाखमा पनि साथीहरूले बेच्नुभयो भन्ने कुरा सुनिन्छ। त्यो पाल्नको लागि भनेर नै गइरहेको छ। वास्तवमा हो भने हामीलाई हाम्रो आफ्नो स्थानीय जात नै चाहिन्छ, खरी नै चाहिन्छ। टेस्ट हेर्ने हो भने पछि गएर लोकल खसी अहिले पनि भन्न सुरु गरिसक्नु भयो कि लोकल खसी छ भनेर खोज्न सुरु गरिसक्नु भएको छ भनेपछि बोयर भनेको एउटा क्रेज हो, त्यो क्रेज लामो चाहिँ रहँदैन।
अनि जस्तो अब नयाँ जस्तो तपाईँले चाहिँ सबै व्यवस्थापन गरेर त लैजान नसक्लान् होइन, स्पेसली बाख्राको कुरा गरौँ, बाख्रा पालन गर्न खोज्नेहरूले चाहिँ कति सङ्ख्याबाट सुरुवात गर्ने, कुन ऊबाट चाहिँ सुरुवात गर्ने, अलिकति त्यो बारेमा भन्नु न।
मैले त के भन्छु भने आफ्नो साधन र स्रोतले भ्याउने गरी गर्नुहोस् होइन। एकैचोटि कति साथीहरूले के गर्नु भने 100 भन्दा बढी पालेदेखि अनुदान पाइन्छ अरे, हेलेक्स गाडी पाइन्छ अरे भनेर पनि त्यस्तो गर्नुभयो, पछि गएर धान्न सक्नु भएन, किनभने मेन पावर पुगेन, घाँसको व्यवस्थापन उहाँहरूको भएन। त्यसो भएर आफ्नो स्रोत साधनले तपाईँको लोकेसन कस्तो छ, घाँस कतिको पाइन्छ, जङ्गल नजिक छ कि चरन नजिक छ कि, अथवा तपाईँले त्यो छैन भने घाँस लगाउनुहोस्। घाँस लगाएर आफ्नो अब यति भएपछि मैले यति पाल्न सक्छु भनेपछि त्यसपछि बल्ल सङ्ख्या डिसाइड गर्नुहोस् भन्छु मैले त। घरमा अब एउटा परिवारले मात्रै त पाल्ने भने 10-15वटाबाट सुरु गर्नुभए पनि हुन्छ, त्यसपछि बढ्दै जानुभए पनि हुन्छ। तपाईँको एरियामा मेन पावर राम्रो पाइन्छ, घाँसको व्यवस्था राम्रो छ, तपाईँको चरन राम्रो छ भने 100-150 पाल्नु भए पनि हुन्छ।
अनि सर जस्तो बाख्रा पालनमा चुनौती चाहिँ कस्ता कस्ता?
बाख्रा पालनमा चुनौती भनेको त अब रोगकै चुनौती हो होइन। अब हाम्रा पशु सेवा केन्द्रहरूले सहयोग त गरिरहेका छन्, तर पनि जति हुनुपर्ने हो त्यति अब्जर्भेसन हुन पाउँदैन। त्यसले गर्दाखेरि रोग लागेर ठुलो नोक्सान हुने। अब एउटा घरमा दुई चारवटा पाल्दाखेरि एउटा दुईवटा मरे पनि खासै ठुलो कुरो हुँदैन, तर ठुलो 100वटा पालेको फर्ममा 20-30वटा मर्न गयो भने त्यो ठुलो हुन्छ। त्यही भएर मेन कुरो त रोगै हो, त्यसको निदान चाँडै थाहा नपाइने, त्यसो थाहा पाएपछि त्यसको सही ठाउँ उपचार गर्ने सुविधाहरू त्यति नहुनेले हो। त्यसपछि गएर मार्केटको कुरामा हेर्ने हो भने पनि अझै पनि अब यो बिचौलियाको आतङ्क छँदैछ। किसानले रियल मूल्य पाउँदैन। यदि किसानले रियल मूल्य पाउँछ भने मार्केट नेपालमा हाम्रो मासुको लागि मार्केट नभएको होइन, छ, तर बाहिरबाट जुन भइराखेको छ, परिपूर्ति भइराखेको छ, त्यसको सट्टा आफ्नै उत्पादनले पायो भने त्यो समस्या रहँदैन। अरू त खासै केही समस्या बाख्रालाई छैन। मेन कुरो भनेको त्यही घाँसको व्यवस्थापन हो, त्यसलाई खुवाउने व्यवस्थापन मात्रै हो। अब मकै कहिले 22 रुपियाँ किलो हुन्छ भने कहिले 40-45 रुपियाँ किलो पनि पुग्छ। 22 रुपियाँमा किसानले धानिरहेछ भने 45 रुपियाँ त्यसले कसरी धान्ने, त्यो एउटा समस्या छ। समग्रमा भन्नुपर्दाखेरि सरकारबाट ठुलो सहयोग चाहिएको छ किसानहरूलाई। यदि त्यो सहयोग पाए भने समस्या हुँदैन।
सर अनि यो बाख्रा पालनमा दानाको व्यवस्थापन कतिको महत्त्वपूर्ण हुन्छ र कसरी व्यवस्थापन गर्ने सर?
दाना जस्तै घाँस महत्त्वपूर्ण छ बाख्राहरूलाई पाल्नको लागि, त्यसो अन्न पनि दाना पनि तिनीहरूलाई चाहिन्छ। ती दानाहरू अब त्यो रेडिमेड फिडहरूबाट लिएरै खुवाउनुपर्छ भन्ने पनि छैन। सक्नुहुन्छ भने फिड राम्रो छ भने, त्यो तपाईँले विश्वास गर्नुहुन्छ भने, प्रोग्रेस राम्रो छ भने गर्न सक्नुहुन्छ, नत्र आफै बनाएर पनि खुवाउन सकिन्छ। तर अन्नहरू र मेटेरियलहरू पाइयो भने हाम्रो जुन कुराहरू हाम्रो खराब गइरहेको हुन्छ, ढुटो भयो, दालहरूको बोक्रा भयो, त्यस्तो कुराहरू जम्मा गरेर पनि हामीले बनाएर खुवाउन सकिन्छ र त्यो फिडहरू जत्तिकै हुनसक्छ। यदि तपाईँले पढ्दा तपाईँहरू म्यानेज गर्न सक्नुहुन्छ या फिड विश्वासको छ भने फिडको दाना खुवाए पनि हुन्छ।
अनि तपाईँले यहाँ फर्ममा चाहिँ के कसरी म्यानेज गर्नुभयो?
यहाँ हामीले आफै बनाउने गरिन्छ, र मेटेरियलहरू किन्ने गरिन्छ। र मेटेरियल किनेर अहिले त अब इन्टरनेट भगवान् हुनुहुन्छ, उहाँ जे पनि भनिदिनुहुन्छ। मैले भन्नुपर्दाखेरि अब त्यहीँबाट हेरेर फर्मुलाहरू बनाएर आफ्नोमा परीक्षण गरेर 14% प्रोटिन खुवाएर राम्रै भइरहेका छन्, बलिया छन्, लालची छैनन्, कराइरहँदैनन्, एक ठाउँबाट अर्को ठाउँमा खुर्रत गरेर जान्छन्। त्यति रोग लाएर त्यति धेरै मरेको पनि छैन। त्यसो आफूले बनाए पनि राम्रै हुन्छ, त बाहिरबाटै किन्नुपर्छ भन्ने पनि छैन। तर जे र मेटेरियल तपाईँले लिनुहुन्छ, मकै, ढुटो यताउता ती सबै कुराहरू राम्रो क्वालिटीको हुनुपऱ्यो, ढुसीहरू लागेको हुनु भएन। जस्तै मान्छेले स्वस्थ खोजेर खाइन्छ त्यो चाहिँ हुनुपऱ्यो। वेस्ट भन्दैमा कुहेको चाहिँ खुवाउनु भएन यिनीहरूलाई।
अनि जस्तो सर अब खोरको व्यवस्थापनमा जाउँ, खोरको व्यवस्थापन नै सही भएन भने बाख्रा पालनमा फेलियर हुने सम्भावना उत्तिकै नै हुन्छ होइन।
एकदम
खोरको व्यवस्थापन र यहाँ तपाईँले जो बनाउनु भएको खोर पनि एकदम निकै नै युनिक लाग्यो। म सम्भवतः थुप्रै बाख्रा पालनको फर्महरूमा पुगेको छु, यो चाहिँ मैले नयाँ देखेँ। नयाँ तरिकाले तपाईँले मुनिपट्टि लोकल कुखुरा र माथि चाहिँ बाख्राको गोठ बनाउनु भएको छ, खोर बनाउनु भएको छ। यो कन्सेप्ट कसरी आयो अथवा कहाँबाट लिनुभयो यो चाहिँ?
सबभन्दा पहिलो कुरो त बाख्राको, बाख्रा पाल्ने भनेपछि त्यसको नेचरहरू स्टडी गर्दै जाँदाखेरि बाख्राको एउटा नेचर के रहेछ भने त्यसले टाढमा बस्न रुचाउँदो रहेछ, भुइँमा बस्न नरुचाउने, अलि अलग अलि उच्च अर्को ठाउँमा बस्न रुचाउने रहेछ, चिसो सहन गर्न नसक्ने रहेछ बाख्राले।
ती कुराहरूलाई सोच्दाखेरि अब टाँड बनाउनु पर्यो। त्यसपछि अब टेक्निकली एउटा वैज्ञानिक ढङ्गले सोच्दाखेरि अमोनिया भन्ने ग्यास यिनको दिसा पिसाबबाट बढी निक्लिँदो रहेछ, जसले गएर यिनीहरूमा रोग उत्पादन गर्ने, श्वास प्रश्वासको रोगहरू, अरू विभिन्न प्रकारका रोगहरू आउँदो रहेछ। अब त्यसलाई निदान गर्नको लागि के गर्ने त भन्दाखेरि अब कसरी आउँदो रहेछ त्यो अमोनिया त भन्दाखेरि टाँड बनाए साथै अब खोरहरूमा टाँड बनाइयो, माथि पालियो, त्यो जुन दिसा पिसाब गएर त जुतो गएर तल जम्मा हुन्छ, त्यहाँबाट अमोनिया प्रड्युस हुन्छ, सिधै बाख्रालाई जान्छ। अब त्यो निदान मैले के पाएँ भने यदि हामीले यो जुतो र पिसाबलाई मुनि बाख्राको मुनि नपर्ने गरी बाहिर निकालिदियौँ भने यो समस्या हुँदैन भनेर मैले के सोचेँ भने बाख्राको मुनिबाट केही यस्तो साधन बनाउने जो जुतो र पिसाब लगेर बाहिर फालिदियोस् भनेर टिनको छानो हालेर बाहिर निकाल्ने व्यवस्था गरियो। त्यहाँदेखि अर्को सोचाइ के आयो भन्दा त्यसको मुनि केही युटिलाइज गर्न पनि त सकिन्छ नि त। अब त्यसको लागि त टिनै नहालेर एउटा स्लोप माटाहरूको सिमेन्टको स्लोप बनाइदिए पनि त्यो दिसा पिसाब बाहिर निक्लिन्थ्यो। कति साथीहरूले त्यस्तो पनि गरिरहनु भएको देखियो। तर त्यो ठाउँलाई हामीले युटिलाइज पनि त गर्न सकिन्छ नि भनेर त्यहाँबाट लोकल कुखुरा गाउँघरमा पनि देखिएको कुखुरा पनि त्यहीँ छन्, बाख्रा पनि त्यहीँ छन्, सँगै चरिरहेछन्, बाख्राले घाँस खाएको छ, कुखुराले बाख्राको जमरा टिपिरहेको छ, यी कुराहरू देखिरहेको त्यो दिमागमा आउँदाखेरि लोकल बाख्राको कुखुराको लागि सक्सेस हुन सकिन्छ भनेर तल ठाउँ बनाएर त्यहाँ लोकल कुखुरा पाल्न लगाइयो। त्यसपछि अब विभिन्न मान्छेको विभिन्न कुरा साथीहरूले अब यो सफल हुनुहुन्न, रोग लाग्छ भन्ने कुरा पनि भयो। अब जे होला प्र्याक्टिकल त हो, यो त गरेर हेर्ने हो भनियो, तर सफल भइयो, कुनै पनि रोग लागेन, न बाख्रामा रोग लाग्यो न कुखुरामा रोग लाग्यो। त्यही भएर यही सोचाइबाट necessity is the generation mother of invest भन्ने जस्तो कुरामा त्यो गर्दै गर्दै जाँदाखेरि यो खोर डिजाइन भएको हो। यो मेरो आफ्नो खोर डिजाइन हो। कति कुराहरू कमी कमजोरी रहे, त्यसलाई अब सुधार गर्दै गइएछ। तर कन्सेप्ट चाहिँ त्यही हो कि अमोनियालाई टाढा राख्ने, तलको स्पेसलाई युटिलाइज गर्ने।
अनि कति लट निक्ले मुनिबाट त्यो लोकल कुखुरा कति लट निक्लिसक्यो त्यहाँबाट?
इयरली 2000 कुखुराहरू इयरली हामीले यहाँ लोकलमै बेचिन्छ।
हजुर।
अब हामीले 2 सालको 2000 निक्ल्यो भन्दै हुन्छ।
अनि जस्तो अब तपाईँ एक्लैले यति धेरै म्यानेज गर्नुभएको छ होइन, र अहिले पनि तपाईँको लगभग 40-50 लाख युवा विदेश छन् होइन, ती सधैँ विदेश बसेर त काम छैन, तिनीको पनि व्यवस्थापन त गर्नु पर्यो। के तपाईँ आफैले तपाईँ आफ्नो थिङ्क चाहिँ के कसरी व्यवस्थापन होला अथवा चाहिँ के हुनुपर्ने हो, के भइरहेछ जस्तो लागेको छ तपाईँलाई, त्यो भनिदिनु न।
पहिला कुरो त व्यवस्थापन मेरो एक्लैको होइन, मेरो परिवार यसमा छ, मेरी श्रीमती हुनुहुन्छ, मेरा छोरा बुहारीहरू छन्, मेरा कर्मचारीहरू छन् होइन। हामीले गर्ने भनेको त लगानी गर्ने व्यवस्था गर्ने, दाना किन्नु पर्यो, बाख्रा किन्नु पर्यो, बनाउने कुरो बनाउनु पर्यो, त्यसको व्यवस्था ऋण धन जसरी गर्न सकिन्छ त्यसरी गर्ने र साथ दिनेले, परिवारले साथ दिने, कर्मचारीले साथ दिने हो भने केही पनि काम दुःख छैन। विदेश यदि हामी चर्न गएका छौँ, कमाउन गएको भनेको चर्न गएको हो, फर्केर आफ्नो घरमा फर्किनु पर्छ। फर्किनुभन्दा घरमा आएर मैले के गर्ने त भन्ने एउटा सोचाइ राखेर र यो काम गर्छु भनेर हामी आयौँ भनेर परिवारले साथ पनि दिन्छ। अब सधैँभरि तिनीहरूले यो टेन्सन विदेशमा छन्, दुःख गरेका छन् भनेर टेन्सन लिनभन्दा त आफ्नो सामने आफू साथमा कन्धाबाट कन्धा मिलाएर मेहनत गर्न पाइयो, सफल पाइयो, त्यसरी गरियो भने सफल भइन्छ। विदेश सधैँभरि विदेश बसिरहनु पर्दैन। तर साथीहरूले अब लामो समय मैले पनि विदेशमा बिताएँ, 20-22 सालै भयो भने पनि भयो।
हजुर।
अब त्यसमा मैले के देखेँ भने साथीहरूले विदेश गएपछि म चर्न आएको हुँ भन्ने कुरा बिर्सिनुहुन्छ क्या, त्यो बिर्सिदिनु भएन। म चर्न आएको हुँ, फर्केर मैले घर जान छ, मैले आफ्नो देशमै केही गर्नु छ, आफ्नो बाँकी जीवन देशमै बिताउनु छ। मेरो परिवारले जे अहिले भोगिराखेको छ त्यो मैले जे भोगेँ मेरो परिवारले भोग्न नपरोस्, मेरो छोरो फेरि विदेश लाग्न नपरोस् भन्ने हिसाबले हामीले सोच दियौँ भने धेरै सफल भइन्छ। धेरै साथीहरूले सोची पनि रहनु भएको छ, प्र्याक्टिकल पनि गरिरहनु भएको छ। अझै पनि केही साथीहरू बाहिर गएर अड्किनु भएको छ। उहाँलाई म के भन्न चाहन्छु भने नअड्किनुहोस्, नबिर्सिनुहोस्, तपाईँ त्यो देशको होइन, तपाईँले फर्केर आफ्नो देशमा आउनुपर्छ। आफ्नो देशको लागि केही गर्छु भन्ने सोच राख्नुहोस्, तपाईँ फर्केर आएपछि के गर्ने भन्ने सोच राख्नुहोस्। आफै यी कुराहरू आफ्नो दिमागमा आउँछ, के के तपाईँले गर्ने भन्ने दिमागमा आउँछ। त्यसपछि घर आउँदाखेरि त्यो सिचुएसन हेर्नुहोस्, दुई चारजनासँग सल्लाह गर्नुहोस् र डिसाइड गर्नुहोस् के गर्ने हो र त्यसको लागि काम गर्नुहोस्। उदाहरण दिन चाहन्छु, सपोज गरौँ बाख्रा, तपाईँको दिमागमा पनि बाख्रा पाल्ने दिमाग आयो, एउटा छुट्टी आउँदाखेरि जग्गा हेर्नुहोस्, फालिएको जग्गा कहाँ फालिएको जग्गा छ नेपालभरिमा त्यहाँ किन्नुहोस्। त्यसपछि गएर अर्को पालि आउँदाखेरि बार लाउनुहोस्, त्यहाँदेखि अर्को पालि आउँदाखेरि एउटा घर बनाएर परिवारलाई त्यहाँ राखेर केही सुरु गर्नुहोस्। त्यहाँदेखि आफू आउँदाखेरि त रेडी हुन्छ नि त चलाउनको लागि, व्यवस्थापन सजिलो हुन्छ। त्यसो भएर हामीले यदि यो सोचेर कि मैले देशमा गएर केही गर्नु छ भनेर सोचेर विदेश गइयो भने हरेक युवाले, हाम्रा बाहिर भएका पचासौँ लाख युवाले नेपालमा आएर केही न केही गर्न सक्छन् भन्ने जस्तो लाग्छ मलाई।
सर, जस्तो अब यो हाम्रो यो फर्म सञ्चालनभन्दा अगाडि यो फर्म सञ्चालन गर्ने कन्सेप्ट चाहिँ कसरी आयो? योभन्दा अगाडि चाहिँ तपाईँले के गर्नुहुन्थ्यो त्यो भनिदिनु न।
एकदमै पछि जाँदाखेरि म एउटा मेकानिकल इन्जिनियर हुँ।
हजुर
2.5 वर्ष मैले सुरुमा जब पनि बाहिर गल्फमै गएर जब पनि गरेको हुँ।
हजुर
2.5 वर्षको जब गरिसकेपछि दिमागमा के आयो भने अब बस्नको लागि घर भयो, खानको लागि खेत भयो, अब मैले मेरै देशमा केही गर्नुपर्छ भनेर म फर्केर आएँ।
हजुर।
आइसकेपछि त्यहाँबाट आफ्नो लोकेसन हेर्दाखेरि शिक्षामा खाँचो जस्तो मानेर मैले बोर्डिङ सञ्चालन गरेँ नेपाल ग्रिन भ्याली नामबाट। 9 वर्ष जति बोर्डिङ चलाएँ। त्यसपछि त्यो पनि एक्लै नै चलाएको थिएँ मैले, त्यसका शाखाहरू थिए, 3टा शाखाहरू गरेर 4वटा बोर्डिङ टोटल भएर पनि चलाइराखेको थिएँ। 9 वर्ष चलाएँ, साथीहरूले राम्रो सहयोग गर्नुभयो। त्यसपछि माओवादी कालमा, द्वन्द्वकालमा अब त्यो म एक्लै सम्हाल्न नसक्ने स्थिति देखेर मैले साथीहरू लिएँ। त्यहाँबाट पछि साथीहरूलाई नै सुम्पेर फेरि आफ्नो ती सर्टिफिकेटहरू पुरानो बाक्साहरूबाट खोजेर विदेश लागेँ म। विदेश लागेर त्यहाँबाट त्यसपछि अझैसम्म पनि म विदेशमै कन्टिन्यू छु। अहिले हालै कुरा गर्दाखेरि म ओइल ग्यासमा काम गर्छु, 35 दिन विदेश बस्छु, 28 दिन घर बस्छु। र यही समय यही सिचुएसनले गर्दाखेरि चाँडो चाँडै घर आउने पाउने हुनाले केही गर्नुपर्छ भनेर यो काम सुरु गरेको हुँ।
अनि अब सरले यो फर्म सञ्चालनमा पारिवारिक सहयोग चाहिँ कुन कुन आफ्नो घरको परिवारको को कसले तपाईँलाई चाहिँ सपोर्ट गर्नु?
होइन, परिवार त सबै लगाइरहनु भएको छ, सपोर्ट त के भनौँ, उहाँहरूले दुःख पाइरहनु भएको छ भन्दा पनि उ नहोला, किन त म त आउँछु आउँछु अलि दिन आउँछु घुम्छु, यो भएन ऊ भएन भन्छु, उहाँबाट सिसी क्यामेरा हेर्छु, फोन गरेर यस्तो भएको छैन भन्छु, भुग्न त उहाँहरूलाई पर्छ। किनभने हामीले समस्या भनेको मेन पावरको समस्या छ, हामीहरूलाई रेगुलर मेन पावरहरू रहँदैन, त्यसले गर्दाखेरि परिवारलाई त म्याक्सिममै परेको छ। कतिपालि त हामी अब परिवारै आएर फर्ममा आएर आफै काम गरेर यहीँ सुत्नुपर्ने स्थिति पनि हुन्छ। त्यो चाहिँ उहाँहरूले सहयोग म्याक्सिममै सहयोग गर्नुभएको छ, खट्नुभएको छ। अब यो सफलताको श्रेय पनि उहाँहरूलाई नै जान्छ। अब म घुमेर आउने, म एउटा टुरिस्टलाई त खासै मैले गरेर भएको चाहिँ केही होइन, जे भएको हो मेरो परिवार र मेरो कर्मचारीहरूबाटै भएको हो।
दर्शकबिन, हामी एउटा यो सफल रूपमा सञ्चालन भएको फर्ममा छौँ र उहाँले सञ्चालन गरिरहनु भएको सबै अब लोकल कुखुरा, बाख्रा फर्म, लेयर्स, हाँस पालन, माछा पालन सबैको चाहिँ एकै एपिसोडमा चाहिँ समेट्न चाहिँ लामो हुनु पनि जान्छ। हामीले लोकल कुखुराको लागि छुट्टै, फेरि हाँसको लागि छुट्टै, अनि लेयर्सको लागि छुट्टै गरेर एपिसोड बनाएर आगामी एपिसोडहरूमा पनि हामीले देखाउनेछौँ। हामी र अन्त्य अन्त्यमा पनि छौँ। र सर, अन्त्यमा के जस्तो जो सञ्चालन गरेको, आफूले सञ्चालन गरेको व्यवसायमा फेलियर हुनबाट चाहिँ कसरी जोगिने सर खास?
आफूले गरेको अब वेभ्सहरू, समुद्रमा पनि वेभ्सहरू आउँछ होइन, कहिले हल्को कहिले होचो हुन्छ। अब त होचो भएको बेलामा त्यसै गरेर व्यवसायमा पनि कहिले नाफा कहिले घाटा हुनसक्छ। त्यो नाफाबाट आत्तिनु भएन, नाफाबाट मात्तिनु भएन र घाटाबाट आत्तिनु भएन।
हजुर।
र धैर्य राख्यौँ र आफ्नो जे मोटो छ मोटोलाई सम्झेर काम गऱ्यौँ भने हामी सफल भइन्छ। त्यति खासै आत्तिनु चाहिँ पर्दैन। उतार चढाव आउँछ, तर त्यसले त्यसबाट डाइभर्ट भएर होइन यो मैले गर्नै सक्दिनँ, मैले छोड्छु भनेर छोडिहाल्नु पनि चाहिँ स्थिति छैन।
अनि आजको आजै प्रतिफल खोज्ने हुन्छ भने यो व्यवसायमा चाहिँ लाग्दै नलागे पनि हुन्छ होइन सर?
त्यो हिजो आजको भोलि नै त हुँदैन, व्यापार जस्तो होइन यो, व्यापार जस्तो होइन यो।
हजुर।
यो तपाईँले त्यो किन्न व्यवसाय यो कृषि पशुपालन गर्न भनेर गर्नको लागि किनेको जग्गाले पनि तपाईँलाई सहयोग गर्ने हो, त्यसलाई समय लाग्छ। आजको भोलि चाहिँ यो हुँदैन। तपाईँले एउटा कुरो किनेर त्यसलाई बेचेर भोलि नाफा कमाउँछु भन्ने चाहिँ यो होइन। तर मेन तपाईँको कमाइ भनेको तपाईँको भित्रको शान्ति हो। तपाईँ अब भनौँ न, यदि म ओल्ड एजमा छु, म मर्ने बेला भएको छु, म मर्ने बेला पनि मलाई शान्ति हुन्छ कि मैले केही गरेर छोडेको छु, यसले पाल्छ।
मेरा सन्ततिहरूलाई यसले पाल्छ भन्ने हुन्छ। त्यो मनको शान्ति हो, दिगो काम हो। त्यही भएर यसमा आजको भोलि नाफा हुँदैन, तर यसले लामो समयसम्म काम दिइरहन्छ, शान्ति दिइरहन्छ, माम दिइरहन्छ, मेन कुरो मनको शान्ति दिइरहन्छ। म त्यति भन्न चाहन्छु।
अन्त्यमा जस्तो हाम्रो यो भिडियो हेरेर बस्नुहुने तमाम श्रोता दर्शक महानुभाव र के व्यवसाय गर्ने भनेर चाहिँ एउटा सही डिसाइड लिन नसक्नुहुने महानुभावको लागि चाहिँ के भन्नुहुन्छ अन्त्यमा?
मैले त्यस्तो साथीहरू जुनले केही गर्न खोजिरहनु भएको छ, डिसाइड गर्न सक्नु भएको छैन, उहाँलाई के भन्न चाहन्छु भने सबभन्दा पहिला तपाईँ नेपालभरि घुम्नुहोस्। नेपालभरि घुमेर त्यहाँबाट त्यो यो सोचाइले तपाईँले यो दिमागमा नराख्नुहोस् कि मैले यही गर्छु भनेर म बाख्रा पाल्छु, बाख्राको बारेमै घुम्दै हिँड्छु भनेर नहिँड्नुहोस्। स्वच्छन्द भएर घुम्नुहोस्, सबै कुराहरू हेर्नुहोस्, कहाँ कस्तो मार्केट छ, के कस्तो रहेछ, कति कुराहरू तपाईँले नहेरिकन पनि तपाईँको सामुन्ने आउँछन्। त्यहाँ त्यसपछि फर्केर आइसकेपछि त्यहाँबाट डिसाइड गर्नुहोस् कि कुन ठाउँको लागि, कुन कामको लागि कुन ठाउँ उपयुक्त रहेछ, कुन कामको लागि कुन ठाउँ उपयुक्त रहेछ र मेरो ठाउँको लागि के उपयुक्त छ। र त्यो डिसाइड गरिसकेपछि, यो गर्छु भनेर डिसाइड गरिसकेपछि त्यहाँबाट अरू साथीहरूसँग सल्लाह लिनुहोस्। कुनै पनि साथीको सुझावबाट एकदमै डाइभर्ट नभइहाल्नुहोस्। धेरै साथीहरूसँग सल्लाह लिनुहोस्, त्यसलाई प्रोसेस गर्नु, इन्फर्मेसनहरू सबै कलेक्ट भएपछि त्यसलाई प्रोसेस गर्नुहोस्, त्यसपछि डिसाइड गर्नुहोस् हजुरले के गर्ने हो। र त्यो भइसकेपछि अब के गर्ने डिसाइड भएपछि त्यसको साधन स्रोत के हो त, त्यसलाई के के चाहियो त, त्यो कहाँबाट पाइन्छ त, यदि त्यो नपाएको खण्डमा मैले के गर्ने, यी सम्पूर्ण कुराहरूलाई प्री प्लानिङ गरेर पहिल्यै सोचेर यस्तो हुनसक्छ, मैले यस्तो गर्छु भन्ने सोचेर सुरु गर्नुभयो भने जे काम गर्दा पनि हुन्छ। र नेपालमा खास गरेर कृषि पशुपालनमा यति सम्भावनाहरू छ, नेपालमा ठाउँ कदम कदममा सम्भावनाहरू छ, त्यसलाई युटिलाइज गर्नुहोस्। हामीहरू विदेश जानु पर्दैन, यहीँ केही गर्न सकिन्छ।
जस्तो यो भिडियो हेरिसकेपछि सरसँग सम्पर्क गर्न खोज्ने महानुभावले चाहिँ सरसँग जस्तो बाख्रा पालनको कुरा, कुखुरा पालन, लेयर्स छन्, माछा छन्, यी क्याटेगोरीका बारेमा बुझ्न पर्यो भने सरसँग चाहिँ कसरी सम्पर्क गर्ने उहाँहरूले चाहिँ?
हाम्रो फर्मको वेबसाइट पेज पनि छ, नभए मलाई डाइरेक्ट कल गर्न पनि सक्नुहुन्छ, इमेलमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, मेरो फेसबुक पेजहरूमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। मसँग समय हुन्छ, देशमा भन्दा विदेशमा भन्दा बढी समय हुन्छ। म मेरो तर्फबाट हुन सक्ने सुझाव सल्लाहहरू म इमिडिएटली दिने छु।
ओके, सरको फोन नम्बर लगायत यो संस्थाको चाहिँ सबै डिटेल चाहिँ हामीले डिस्क्रिप्सन बक्समा पनि लगाउनेछौँ दर्शक महानुभावहरू। र यो समय अमूल्य समयको लागि धन्यवाद सर।
धन्यवाद हजुरहरूलाई पनि धन्यवाद, मलाई दुई शब्द राख्ने मौका दिनुभयो। मेरो यो मन्दिर भनौँ, मैले लगाएको यो वृक्ष भनौँ, यसलाई चिनाउने प्रयास गर्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।